नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। म श्रवण देउबा। सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रबाट आजको हाम्रो प्रदेशको श्रृङ्खलामा हामी छौँ र आज हामी खास गरी हाम्रो प्रदेशमा सुदूरपश्चिम प्रदेश लगायतका विभिन्न यस क्षेत्रका सम्भावनाका कुरा लगायतका विकासका कुराहरू खास गरी हाम्रो प्रदेशमा उठान गर्ने गर्दछौँ। र आज हामी हाम्रो प्रदेशको श्रृङ्खलामा जो प्रदेश सुदूरपश्चिम प्रदेशको मूलद्वार कर्णाली चिसापानीबाट जो प्रवेशद्वार छ त्यसैको लम्कीचुहा नगरपालिका साबिकका चारवटा गाविस मिलेर बनेको लम्कीचुहा नगरपालिकाका त्यहाँका मेयर महादेव बजगाईसँग हामी कुराकानी गर्ने गरेका छौँ र गर्ने जमर्को गरेका छौँ। त्यस क्षेत्रमा सम्भावना र त्यसमा विकासका गतिविधि र स्थानीय तह भइसकेपछि कसरी विकासका गतिविधि अगाडि बढेका छन् भनेर कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै सुदूरपश्चिम प्रदेशको एउटा प्रदेशद्वार पनि हो लम्कीचुहा नगरपालिका, त्यस क्षेत्रमा विकासका गतिविधि कसरी अगाडि बढाइराख्नु भएको छ स्थानीय तह भइसकेपछि?
धन्यवाद देवाजी। यो कुरा अहिले हामी लम्कीचुवा नगरपालिकामा विकासका कामहरू गतिविधिहरू एक वर्षको बजेट कार्यान्वयन गऱ्यौँ र अहिले दोस्रो वर्षको बजेट कार्यान्वयन गर्ने सिलसिलामा छौँ। हामीले पहिलो प्राथमिकता लम्कीचुवामा हामीले विगत वर्षमा बाटोलाई दियौँ। अव्यवस्थित बसोबासी थिए त्यहाँ, एकदम साँघुरा गल्लीहरू, 12 फिटे बाटाहरू त्यस्तो अवस्थामा थियो र आज हामीले कम्तीमा 30 फिटे बाटा बनाएका छौँ र त्यो चाहिँ 245 किलोमिटर बाटो हामीले बनायौँ। अब हामीले 50 किलोमिटर बाटाहरू साँघुरा छन्, त्यसलाई यो वर्ष हामी सम्पन्न गर्छौँ र त्यसलाई चौडा बनाउँछौँ। र अब मैले के भन्न सक्छु भन्नुहुन्छ भने लम्कीचुवा नगरपालिकाको जुनसुकै भूभागमा पनि, जुनसुकै ठाउँमा पनि बाटोको कारणले उद्योग कारखानाहरू, व्यवसायहरू, कुनै पनि काम या विद्यालय भनौँ या चाहिँ तपाईँको कुनै नै काम बर्खाको समयमा हिलाम्य भएर कैयौँ बिरामीहरू सर्भडस्टबाट चाहिँ पीडित भएर मृत्यु हुन्थ्यो, समस्या छैन। एम्बुलेन्सहरू जुनसुकै ठाउँमा पनि पुग्छ, दमकलहरू जुनसुकै ठाउँमा पनि पुग्छ। आगलागी भएको जुन विपद जोखिमको समस्या थियो त्यसलाई न्यूनीकरण गरेका छौँ, एउटा काम। दोस्रो काम हामीले शिक्षा क्षेत्र, अहिले सरकारी विद्यालयहरू हुन् या निजी क्षेत्रमा सञ्चालित विद्यालयहरू हुन्, त्यसको कुनै मापदण्ड दुई खाले शिक्षा जुन भइरहेको छ, अझ भन्ने हो भने सामुदायिक विद्यालयहरू जुन के अरे सरकारी विद्यालयहरू हुन् त्यसको अवस्था एकदम नाजुक छ। त्यसलाई पोहोर हामीले विभिन्न नियम कानुनहरू बनायौँ, ऐन बनायौँ, त्यसपछि चाहिँ तपाईँको सङ्घीय ऐन नआए तापनि हामीले बनाउन सुरुवात गऱ्यौँ र धेरै कामहरू हामीले गऱ्यौँ र अहिले मलाई लाग्छ सिकाइ उपलब्धिमा धेरै ठुलो फड्को हानेको छ। र मैले के दाबी गर्न सक्छु भन्दा विगत वर्षभन्दा अहिले धेरै राम्रो भएको छ र सरसफाइको कुरामा लम्कीचुवा नगरपालिका अगाडि छ।
जस्तै मैले यहाँलाई जोड्न खोजेँ, जस्तै तपाईँले भन्नुभयो सडककोदेखि लिएर विद्यालय सरसफाइको कुराहरू जोड्नु भएको छ र बनाइराख्नु भएको छ। जस्तै अहिले खास गरी पछिल्लो समय जस्तै स्थानीय तह भइसकेपछि यहाँहरूले निर्वाचन जाँदाखेरि पनि केन्द्रको सिंहदरबार गाउँघरमै आउँछ भनेको छ, तर ती सबै वडामा चुस्त दुस्त रूपमा काम सबै जनताले सिंहदरबार गाउँघरमै पुगेको छ।
तपाईँले सही कुरा गर्नुभयो। सिंहदरबारको भवनहरू आए, कागजी पान्नाहरू आए, तर कार्यान्वयन गर्ने कर्मचारीहरूको त्यहाँ अभाव छ। यदि कर्मचारीहरू हुने हो भने जनतालाई सुन्ने गरी, बुझ्ने गरी र देखिने गरी हामीले काम गराउन सक्छौँ। अहिले एउटा कर्मचारीको हाम्रो अभाव छ। यो तपाईँहरूले मिडिया मार्फत पनि बुझ्नुभएको छ, अरू ठाउँमा पनि बुझ्नुभएको छ। सेवा गराइलाई तर पनि सेवा गराइलाई हामीले सेवा दिएका छौँ, कुनै त्यसको कमी हुन दिएका छैनौँ। अर्को कुरा विकासको कुरा अघि तपाईँले गर्दै हुनुहुन्थ्यो। मैले के भन्न सक्छु भन्दा विगत पनि बजेट उस्तो उस्तै हो, सरकारी बजेटहरू आउँथ्यो, जनताले विकास भएको एउटै कुरा के महसुस गर्थ्यो भने अलिअलि ल्याएर ग्राभेल छिटेको मात्रै सरकारी हुन्थ्यो। अहिले हामीले धेरै कामहरू, सिटी हलको कुराहरू उठायौँ, पार्कको कुराहरू उठायौँ, बस पार्कको कुराहरू छ, खानेपानीको कुराहरू छ, स्वास्थ्यको लागि अहिले यसै वर्ष हामीले चाहिँ 50 शैय्याको अस्पताल बनाउन सुरुवात गर्दैछौँ। यी कामहरू अनि तपाईँको 12 किलोमिटर 28 करोडको चाहिँ तटबन्धन त लम्कीचुवा नगरपालिका तपाईँको 3वटा खोला एकदम जोखिम थियो, एउटा अर्को खोलामा पनि बजेट पर्दैछ र यी कामहरू हामीले गरेका छौँ। 9वटा पुलहरू बनाउनको लागि सङ्घीय सरकारसँग हामीले आग्रह गरेका छौँ र त्यो बजेट बढ्दैछ। यो वर्ष पनि हामीले तपाईँको 10 किलोमिटर जति बाटो पिच गर्ने, विद्यालयका भवनहरू, स्वास्थ्य अस्पतालका कुराहरू लगायत समग्र रूपमा विकासको एउटा मूल कामहरू हामीले अगाडि बढाएका छौँ।
जस्तै मैले तपाईँले उठाएको कुराहरू मैले जोड्न चाहेँ, जस्तै विकास निर्माणको कुराहरू त स्थानीय तहको प्रमुख भइसके सबै ठाउँ गर्नुपर्ने पनि छ। जस्तै नगरपालिकाभित्र सबै स्थानीय तहमा गइसकेपछि कर्मचारी पनि अभाव छ भन्नुभयो, सबै उपशाखाहरू शाखाहरू सबै फुलफिल भएको अवस्था छ कि के छ? जस्तै स्वास्थ्य शिक्षा सबै त अब स्थानीय तहमा आइसक्यो।
यो आएको छ या आएको छैन यो प्रश्न। अब अहिले के छ भन्नुहुन्छ भने म तपाईँलाई भनौँ, शिक्षा 0 क्लासदेखि 12 क्लाससम्म स्थानीय तहले सबै हेर्ने भनेको छ, तर फेरि इकाइ यो समन्वय इकाइ राखेको छ। पहिला चाहिँ सिडिओ साहबको मातहतमा थियो कार्यालय, अहिले प्रदेश मातहतमा छ। एउटा टिचरलाई सरुवा गर्दा कुनै कारण मानौँ, मैले सरुवा गर्ने इन्ट्रेस्ट राखेर होइन कि मानौँ तपाईँको कहिलेकाहीँ कुनै मान्छेले कमजोरी गर्छ, राम्रो पढाउँदैन र त्यो चाहिँ जुन आफ्नो जिम्मेवारी पुरा नगरेको अवस्थामा उसलाई सरुवा गर्ने अधिकार दिएको छैन अझै, यो एउटा समस्या छ। त्यस्तै स्वास्थ्यको कुराहरू छ। स्वास्थ्यको कुरामा पनि अझ विभिन्न निकायहरू तपाईँको माथि नै राखेको छ, तल दिएको छैन। वन जो महत्त्वपूर्ण जनतासँग जनजीविकासँग जोडिएको कुरा हो, स्थानीय सरकारलाई संविधानमा प्रष्ट ढङ्गले के लेखेको छ भने वन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको मातहतमा रहनेछ भन्ने लेखेको छ। तर अहिलेसम्म हाम्रो बुझाइमा स्थानीय सरकारलाई त्यो अधिकार दिएको देखिँदैन। त्यसैले अब अहिले
जस्तै यहाँले भन्नुभयो अधिकार दिएको छैन भने यो कसो हो? जस्तै अब एउटा स्थानीय तीन तह छ नेपालमा, एउटा पहिलो अभ्यास पनि यो सङ्घीयतामा गइसकेपछि स्थानीय तह, त्यसै प्रदेश र त्यो सङ्घीय तह छ। त्यसले गर्दाखेरि कहाँ यो समन्वयको अभाव हो? समन्वय अभाव हो या कागजी जो जस्तै प्रदेश सरकारले त्यो कानुन बनाइ नसकेका कारणले अभाव भइरहेको हो?
मलाई के लाग्छ भने प्रदेश सरकारसँग जोडिनुभन्दा पनि यो सङ्घीय सरकारका केही कमी कमजोरीहरू म देखिरहेको छौँ। ब्युरोक्रेसीमा अहिले पनि के देखिन्छ भन्नुहुन्छ भने पुरानै चिन्तन, पुरानै चेतना, यदि तल अधिकार दिने हो भने सबै सकिन्छ भन्ने किसिमको चाहिँ बुझाइ र हिजो आफूले गरिखाएका मानिसहरू अहिले चाहिँ जनताका जनप्रतिनिधिलाई तल वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयरलाई ती अधिकारहरू गराउँदाखेरि उहाँहरूलाई कता कता के के हराए जस्तो महसुस भएको मैले पाएको छु। धेरै ढिलो भएको छ। अहिलेको लोकप्रिय सरकार धेरै राम्रा कामहरू गरेको छ, तर तल तल जनताले सुन्ने गरी बुझ्ने गरी नआएको अवस्था हामी देख्छौँ। त्यसैले के बुझिन्छ भन्दा निर्णय गर्ने नेतृत्वकर्ताले गरेका छन्, कार्यान्वयन गर्ने पाटो जटिलता छ, जटिलतर्फ लगिँदैछ। त्यसैले अब भन्न चाहिँ के छ भन्नुहुन्छ भने अहिले सबैलाई के भन्न सजिलो छ भन्नुहुन्छ भने सबै अधिकार त स्थानीय तहमा गयो भनिएको छ, तर सबै अधिकार दिने कुरामा कहीँ कतै कन्जुसाइ भएको हो कि जनताले अहिले सबैको बुझाइ के छ भने स्थानीय सरकार, नगर प्रमुख सबै अधिकार त्यहीँ छ भनिन्छ, तर यस्ता हामीलाई अप्ठ्याराहरू छन्, हात बाँधेर चाहिँ राखेको अवस्था छ। एक वर्ष मैले लम्कीचुवा नगरपालिकाको प्रमुख भएर चलाउँदा सुब्बा साहब हुनुहुन्थ्यो, एकजना सुब्बा साहबबाट नगरपालिका चलाएँ, त्यहाँ एउटा ओभरसेरले नगरपालिका चलाउनु पर्ने कन्डिसन आयो। बल्ल बल्ल अहिले प्राविधिक कर्मचारीहरू भर्ना गर्ने अथवा चाहिँ करारमा लिन पाउने एउटा कार्यविधि आएको छ, त्यसले सपोर्ट गर्ला। तथापि पनि हामीले विभिन्न सङ्घर्षको बावजुद जनतालाई दिने डेलिभरीहरू पुरा दियौँ।
जस्तै यहाँले भन्नुभयो समन्वयको प्रब्लम छ भनेर, जस्तै तपाईँहरूको पनि एउटा स्थानीय तहहरूको महासङ्घ प्रमुखहरूको एउटा महासङ्घ पनि छ, त्यसले पनि एउटा ठुलो छलफलका विषय ल्याउनु एउटा थलो बनाउँछ। त्यसले गर्दाखेरि जस्तै केन्द्र सरकारले के अरे सङ्घीय सरकारले स्थानीय तहमा पुरै अधिकार दिएछ, तर कार्यान्वयन गर्न फितलो फितलो भइरहेको छ। यो किन? जस्तै यहाँले भन्नुभयो सरकारले त गरिरहेको छ, तर यो अभावको ल्याकिङ कहाँ, यो मिस्टेक कहाँ भइरहेको छ काम गराउनको?
मलाई के लाग्छ भने सरकारलाई यो नयाँ चिज धेरै कुराहरू केन्द्रीय सङ्घीय सरकारको पनि के हुनसक्छ भन्दा यो विधि विधान कानुन कहाँ कहाँ बनाउनु पर्ने अल्झेको जस्तो देखिन्छ। र हुन त अहिले 18वटा मौलिक अधिकारको लागि ऐन पास गरेका छ होइन, त्यो काम त भएको छ। तर जनता के चाहँदो रहेछ भन्दा तुरुन्त हुनु पर्यो। उनले जस्तै म हजुरलाई के भनौँ भने भारतमा सङ्घीयता आएको धेरै वर्ष भयो, चाइनामा आएको पनि धेरै वर्ष भयो होइन। हाम्रो जनताले के चाहन्छ भने त्यहाँको विकास यहाँ होस्, त्यो सडकको विकास हाम्रो यहाँ हुनु पऱ्यो भन्ने चाहिरहेको छ। पहिलाको पुरानो व्यवस्थाभन्दा नयाँ व्यवस्था एकैचोटि होस् भन्ने जनताको भावना छ। त्यो भावनालाई प्रतिनिधित्व गर्ने सिलसिलामा हामी जनप्रतिनिधिलाई अप्ठ्यारो कहाँ हो त भन्दा धेरै कानुन नियमहरू नबनिसकेको हुनाले यो कठिनाइहरू आएको छ। तर कानुन नियम बनेपछि धेरै कामहरू गर्न सकिने अवस्था छ।
जस्तै मैले फेरि यसैमा जोड्न खोजेँ, जस्तै एउटा सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार पनि हो, सडक मार्ग आउँदाखेरि लम्कीचुवा तपाईँकै स्थानीय तह प्रवेश गरेर आउनुपर्छ। यसमा प्रदेश सरकारको पनि आफ्नो कार्यक्रम हालेर छ। भर्खर बर्खे अधिवेशन सकेर अब हिउँदी अधिवेशन पनि सुरु भएको छ, अब कार्यान्वयनको तहमा पनि गइरहेको छ, प्रदेश सभाले आफ्नो एक्टिभ गरिरहेको छ। यसमा प्रदेश सरकारले कतिको लम्कीचुवा नगरपालिकामा आफ्नो विकासका कार्यक्रम हालेको छ?
धेरै हालेको छ, राम्रो गरेको छ। म प्रदेश सरकारका मन्त्रीज्यू, प्रदेश सरकारका मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा सिटी हल 2 करोडको लागि बजेट छुट्याउनु भएको छ र आज मन्त्रीज्यूसँग कुरा भएको छ, म क्रमागत योजनामा हालिदिन्छु भन्नुभएको छ। त्यस्तै अब बाटोको लागि पैसाहरू गएको छ, अन्य काममा पनि जस्तै कृषि क्षेत्रमा पैसा गएको छ, हाट बजारको लागि पैसा हाल्नुभएको छ। खैर जे होस् राम्रै पैसा चाहिँ आएको छ। र हाम्रो अझ त्यहाँ विशेष त लम्कीचुवा क्षेत्रमा अहिले राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलरिया कार्यक्रम लागू भएको छ। त्यसले पनि अब सिँचाइका कामहरू थुप्रै हुनेछन् र जनताले चाहेको अनुभूति हुने गरी कामहरू अगाडि बढ्दैछ।
जस्तै यहाँले रानी जमराकै कुरा प्रसङ्ग निकाल्नुभयो। रानी जमरा लगायत कैलालीको आधा जिल्लामा सिँचाइ परियोजनाको एउटा महत्त्वाकांक्षी राष्ट्रिय गौरवको आयोजना पनि हो। त्यसले त्यो सिँचाइ आयोजनाको नहर निकासी गर्दाखेरि लम्कीचुवाई नगरपालिकामा क्षेत्र पर्ने बलियातिर विस्तार गर्दाखेरि मुआब्जाको विवाद र त्योभन्दा पहिला वनको विवाद भएर पनि थुप्रो समयसम्म काम रोकिएको थियो। अब गाउँ बस्ती भएर नै नहर जाँदैछ रानी जमराको, त्यो विवाद अझ पनि हुँदैछ भन्ने निर्माण कम्पनीहरूले भनिरहेका छन्। यसलाई कसरी सल्ट्याउने र द्रुत गतिमा कसरी अगाडि बढ्छ यो काम?
त्यसमा समन्वयको खाँचो छ। आयोजना प्रमुखदेखि लगेर जुन ठेकेदार साहबहरू हुनुहुन्छ उहाँहरू आइराख्नु भएको छ, तर जुन ढङ्गले उहाँले एक्टिभ भएर काम गर्नुपर्ने हो त्यो एक्टिभ हुन सकेको छैन। एउटाले योजना बनाउँछ, अर्को आएर कार्यान्वयन गर्दाखेरि कठिनाइ हुँदो रहेछ। त्यहाँको पहिला हाकिम साहब अर्कै हुनुहुन्थ्यो, मलाई उहाँको टिमै पुरा सरुवा भयो। सरुवा भइसकेपछि अहिले उहाँहरू बुझ्दै हुनुहुन्छ होला। बुझ्ने कुरामा लागेको कारणले कार्यान्वयनमा अलि अलि ढिलो भयो कि जस्तो लाग्छ। मलाई के लागिरहेको छ भने अब तिहारपछि लगत्तै उहाँहरू पनि एकदम एग्रेसिभ एउटा भावना राखेर जनताको काम हो भन्ने हिसाबले यो राष्ट्रिय गौरवको आयोजना अगाडि बढ्छ होला।
जस्तै अब यहाँले भन्नुभयो 245वटा सडक लम्कीचुवा नगरपालिकामा निर्माण सुरु भयो, यो फराकिलो बनाउनु भयो। यसले गर्दाखेरि जस्तै अब स्थानीय सडक बनाउँदाखेरि निकै बाधा अवरोध आउँछ, यो कसरी सम्पन्न भयो र कसरी अगाडि बढेर?
तपाईँले यो सोधेका प्रश्नलाई धन्यवाद दिन चाहन्छु। हामीले के गर्यौँ भन्दा साँगुरा बाटाहरू थिए, साँगुरा बाटाहरूलाई हामीले योजना छनौट गर्दा हामीले एकमुष्ट डल्लो बजेट राख्यौँ। सडकमा यति पैसा छुट्याउने भनेर निर्णय गऱ्यौँ र सबै जनसमुदायलाई आह्वान गऱ्यौँ, जसले 30 फिट बाटोको लागि जग्गा जमिन दिनुहुन्छ त्यहाँ हामी बाटो बनाउँछौँ, ल निवेदन दिनुहोस् भन्यौँ। धेरै ठाउँको सुरुवातमा एकदम कम निवेदनहरू परे र हामीले टोल टोलमा अनि टोल सुधार समिति अथवा बाटो सुधार समिति बनायौँ र उपभोक्ता समिति एउटा वडाको एउटा नै बनायौँ, किनभने त्यो खर्च पर्च धेरै चाहिँ हुने र उपभोक्ता समितिलाई सम्झौता गर्नेदेखि लगाएर धेरै कठिनाइ हुने। र त्यसमा टोल विकास टोल संस्थाहरूले उहाँहरूले के गर्नुभयो भने हाम्रो बाटो बनाइदिनु पऱ्यो, हामी 30 फिट दिन्छौँ भनेर उहाँहरू निवेदन दिन आउनुभयो वडा कार्यालयमा र नगरपालिकामा। हामीले उहाँहरूले निवेदन होइन डोजरहरू पठायौँ र उहाँहरूले आफै 30 फिट बाटोमा चाहिँ चुना हाल्नु अनि हामीले खन्ने काम गऱ्यौँ। कहीँ लफडा भएको ठाउँमा हामी गएर सहजीकरण पनि गऱ्यौँ, यो तपाईँहरूकै बाटो हो भन्ने भयो। पछि त्यो गर्दै जाँदा यस्तो लहर चल्यो, हामीले कन्ट्रोल गर्न नै हामीलाई गाह्रो भयो, हाम्रो बजेट सकियो। र मलाई के लाग्छ भने एउटा आइडियाले त्यो काम सजिलो ढङ्गले त्यो काम गऱ्यौँ। नगरपालिकाले बाटो बनाउँछ तर 30 फिट भएपछि मात्र बनाउँछ भन्नासाथ जनतामा पनि के भयो भने ए है हामीले पनि चाहिँ त्यसको दिनुपर्छ तब पो बाटो बन्ने रहेछ। अनि मैले अर्को कुरा पनि उहाँहरूलाई के भने 30 फिट नभएको बाटोमा मैले पिच गर्दिनँ भनेर उहाँहरूलाई भने। दाजुभाइहरू सबै तयार हुनुभयो र हामीले बाटो बनायौँ। अब यो 50 किलोमिटर बाटो जुन छ यसको पनि के हो भन्नुहुन्छ भने बजेट सकिएको कारणले गर्दा हामीले कार्यान्वयन गर्न सकेनौँ। यो वर्ष हामीले बजेट राखेका छौँ। हामीले 1 किलोमिटर बाटो बनाउँदा कहीँ 4 लाख, कुनै ठाउँमा 5 लाख, 5,80,000, 6 लाखसम्म पनि खर्च भएको छ 1 किलोमिटरमा। पुरै नालीसहितको हामीले खुला गरेका छौँ, रोलो लगाएका छौँ, पानी सिँचाइ गरेका छौँ, र स्तर उन्नति बाटोको भएको छ। र त्यसले गर्दा एउटा फाइदा के भएको छ भन्नुहुन्छ भने जुन पिच गर्दा पनि अब जुन भत्किने अथवा त्यो साइज घट्ने त्यसको चाहिँ जुन हुनुपर्थ्यो एक वर्ष त्यसले पुरै आफ्नो साइज लिएको छ। कैयौँ हामीले बनाएका बाटाहरूमा चाहिँ अहिले दबेका छन्। अब हामीले हालेर माथिबाट हालेर फेरि रोलिङ गरेर सधैँको लागि बाटो पक्का बन्ने एउटा कामको सुरुवात भएको छ। र यसबाट जनतालाई पनि के महसुस भएको छ भने ए स्थानीय सरकारले गर्यो है भन्ने किसिमको महसुस गराउन सकिएको छ।
जस्तै यहाँले मैले फेरि प्रसङ्ग पछाडिकै निकालेँ, जस्तै यहाँले भन्नुभयो सिंहदरबार गाउँघरमै आयो, कागजमा पायो, तर जनताले प्रत्याभूति हुन पाएको छैन भन्नुभयो। यो खास गरी कुन आशयबाट यो भन्नुभयो यहाँले?
मेरो कुरा के छ भन्नुहुन्छ भने जस्तै वडा कार्यालयहरू छ, अहिले त हामीले 10वटा वडा कार्यालयहरू 10वटा वडामा चाहिँ गऱ्यौँ। तर के थियो भन्नुहुन्छ भने 4वटा वडा कार्यालय मैले केन्द्रमा राखेर नै चलाएको थिएँ, सचिवजी हुनुहुन्थेन। अब अधिकार त तल जानु पर्थ्यो, हामीले सबै व्यवस्था गरेका थियौँ, तर कर्मचारी सचिवजी हुनुहुन्थेन, त्यो कारणले रोकियो। अब वडा कार्यालयको सेवा नगरपालिकामा लिने हो भने त अनि त्यही सिंहदरबारको अधिकार त आएन। तर यो वर्ष हामीले सबै 10वटा वडा कार्यालयहरू 10वटा कार्यालय खोलेर व्यवस्थापन गरेर त्यो चाहिँ व्यवस्थापन गरेका छौँ। त्यस्तै जस्तै हामीले कल्पना गरेको कुरा के हो त भने नापी कार्यालय, मालपोत कार्यालय, यातायात कार्यालय अनि वन कार्यालय, शिक्षामा अहिलेसम्म आरपी सर मात्र हुनुहुन्छ, शिक्षा शाखा, त्यस्तै चाहिँ तपाईँको सबै शाखाहरू, स्वास्थ्य शाखा, यी सबै शाखाहरू व्यवस्थित ढङ्गले ढ्याक्कै आएको भए होइन हामीले निर्णय गर्थ्यौँ, जनप्रतिनिधि हौँ, हाम्रो एउटा भिजन छ, त्यो ढङ्गले निर्णय गर्थ्यौँ र कार्यान्वयन गर्ने इकाइहरूले कार्यान्वयन हुन्थ्यो। तर समस्या कहाँ भयो भन्नुहुन्छ भने अब जनताले चाहिँ को मान्छे छ त्यो कार्यालयमा को छैन भन्ने थाहा पाउँदैन। जनताले के चाहने हो भने हिजो बोलिएको हो आज किन भएन, तपाईँले गर्नुपर्छ भन्ने जनताको भावना छ। म त्यसलाई स्वागत योग्य पनि मान्छु। तथापि जसरी स्थानीय सरकारलाई बलियो ढङ्गले स्रोत दिएर होइन जनशक्ति दिएर चाहिँ स्रोत चाहिँ दियो, फेरि स्रोत हामीले हिजो थोरै बजेटले चाहिँ 5-6 करोड बजेट नगरपालिकामा हुन्थ्यो, त्यसले काम गर्थ्यौँ भन्दा आज चाहिँ करोडौँ बजेट आएको छ। कार्यान्वयन इकाइहरू कार्यान्वयन गर्ने जनशक्तिहरू नपठाइदिएको कारणले गर्दा मैले अघि तपाईँले भनेको कुरा त्यो चाहिँ त्यो खाले चाहिँ हो भन्ने म भन्छु।
जस्तै अब जनशक्ति अभाव हुँदाखेरि जस्तै प्रदेश सरकारले गुहार्ने कि सङ्घीय सरकारले गुहार्ने कि यो कार्यान्वयनको व्यवस्था कसरी प्रभावकारी हुन्छ? जस्तै तपाईँहरूले त काम गर्नुपर्नेछ, यहाँले भन्नुभयो जनताले धेरै अपेक्षा र चाहना बोकिरहेछन्, तर त्यो जनतामाझ पुगाउनलाई जनप्रतिनिधि तयार छन् तर कर्मचारी छैनन्।
हो हो छैन,
अब त्यो व्यवस्थापन गर्नका लागि त त्यो पनि त यहाँहरूले पहल गर्ने माध्यमतिर त गर्नु पर्ला त।
होइन। सङ्घीय सरकारसँग हामीले बारम्बार भन्यौँ, मन्त्रालयमा धायौँ, मन्त्रीज्यूलाई भन्यौँ, सचिवज्यूलाई भन्यौँ। र यसमा के छ भन्नुहुन्छ भने अहिले तपाईँले बुझि नै हाल्नुभएको छ ब्युरोक्रेसीको कुरा। स्थानीय तहमा जानको लागि एक तह बढुवा उहाँहरूले मागेको अवस्था देखिन्छ। यो लडाइँ सरकारको र कर्मचारीहरूको बिचको यो एउटा चाहिँ द्वन्द्वले तलका चाहिँ संरचनाहरू कमजोर भएको मैले पाएको छु। अब क्रमबद्ध ढङ्गले यी समस्या समाधान होला र हामीले पनि सहज होला भन्ने महसुस गरेका छौँ।
अब जस्तै अब यो कर्मचारीको विवादले गर्दा त एउटा त्यो सरकारकै अब देशभरिकै समस्या छ। मैले विभिन्न जस्तै अब सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानीय तहका प्रमुखहरूसँग कुरा गर्दाखेरि जस्तै लम्की चुवा त एउटा सुगममै छ, कर्मचारी केही होलान्, तर दूरदराजमा पनि यो समस्या धेरै विकराल बनिएको छ। यसले गर्दाखेरि त जनप्रतिनिधिलाई निकै समस्या भयो।
हामीलाई समस्या छ, यो मामलामा समस्या छ, तर अब समस्यालाई समाधान गर्ने गरी हामीले लाग्नुपर्छ र जनशक्तिको अभावलाई हामी जनप्रतिनिधिले पनि मध्यनजर गर्दै गर्नुपर्छ र जनतालाई दिने डेलिभरीमा कुनै कन्जुसाइ नराखेर काम गर्नुपर्छ। हामीले त तपाईँलाई म मेरो उदाहरण भनौँ, मैले आफ्नो कार्यालय आफै खोलेको छु, मसँग पिउन थिएन त्यो कार्यालयमा। अब वडा अध्यक्षको त्यस्तै छ, उपप्रमुखज्यूको त्यस्तै छ, त्यस्तो किसिमको चाहिँ समस्या थियो। तर अहिले क्रमबद्ध ढङ्गले के कर्मचारीहरू पनि आउनुभयो र हामीले क्रमबद्ध ढङ्गले एउटा कार्यालय जस्तो बनाएर हिँडेका छौँ। र स्थानीय सरकार जति कार्यालय व्यवस्थापन हुनुपर्थ्यो त्यति हुन सकेको छैन, यो मैले स्वीकार गरेको छु। तर जनतालाई दिने डेलिभरी या बाटोघाटो भन्नुहोस् या विद्यालय भन्नुहोस् या अरू विकासका योजनामा हामीले जनप्रतिनिधि आफै अगाडि सरेर काम गराएका छौँ।
दर्शकबिन, आज हामी सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रबाट कार्यक्रम हाम्रो प्रदेशमा छौँ र हाम्रो प्रदेशमा आज हामी कैलालीको लम्कीचुवा नगरपालिकाका मेयर महादेव बजगाईसँग कुराकानी गरिरहेका छौँ। उहाँका योजना र लम्कीचुवा नगरपालिकालाई समृद्ध बनाउनलाई के कस्ता योजना छन् र कसरी अगाडि बढिराख्नु भएको छ भनेर यिनै विषयमा कुरा गरिरहेका छौँ। अहिले हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः प्रसङ्ग जोड्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रबाट आजको हाम्रो प्रदेशको श्रृङ्खला जोडिरहेका छौँ। हामी आज हाम्रो प्रदेशमा लम्कीचुवा नगरपालिकाको जो सुदूरपश्चिमको प्रवेशद्वार पनि रहेको छ त्यस क्षेत्रका नगरपालिकाका विषयमा र विकासका योजना कसरी अगाडि बढिरहेका छन् यिनै विषयमा सन्दर्भ जोडिरहेका छौँ। हामी लम्कीचुवा नगरपालिकाका मेयर महादेव बजगाईसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि पुनः स्वागत छ।
धन्यवाद।
जस्तै लम्की क्षेत्रमा एउटा सुदूरपश्चिमको प्रवेशद्वार पनि हो, कुनै पनि सुदूरपश्चिम प्रवेश गर्दाखेरि लम्कीचुवा नगरपालिका पहिला आउँछ र त्यो क्षेत्रमा स्वागत गेट पहिला पनि बनाएको छ। अब जस्तै लम्कीचुवा नगरपालिकाको लागि ठुलो अवसरको विषय पनि हो, त्यहाँ कुनै पनि प्रदेश छिर्दाखेरि यहाँले स्वागत गर्न पाउनुहुन्छ। त्यो क्षेत्रलाई कसरी पर्यटकीय क्षेत्रमा अगाडि देखाउनुहुन्छ?
हामीले धार्मिक पर्यटकको रूपमा विकास गर्ने सोच बनाएका छौँ। चिसापानीभन्दा माथि राजकाँडा तपाईँको सूर्यलाई अवलोकन गर्न मिल्छ। त्यहाँ एउटा मन्दिर बनाउने हामीले कल्पना गरेका छौँ, जो पूर्णागिरी भारतको वनवासभन्दा माथि टनकपुर क्षेत्रमा छ। त्यस्तै किसिमको चाहिँ एउटा बनाउने सोच राखेका छौँ र त्यो दुईवटा पालिका मोहनलाल गाउँपालिका र लम्कीचुवा नगरपालिकाको संयुक्त प्रयासमा बनाउने भनेर सोच बनाएका छौँ। अर्को कुरा, दक्षिण एसियामा नै सबभन्दा लामो पुल हामीले बर्दिया र कैलाली जोड्ने जुन कर्णाली नदी छ त्यसका भङ्गालाहरू छन्, त्यसको चाहिँ बर्दियाको टोटल मानिसहरू, पश्चिम बिल्डाका मानिसहरू लम्की क्षेत्रमा व्यापार व्यवसाय गर्न र सामान खरिद गर्न उहाँहरू अनि आफ्नो कृषिजन्य चिजहरू बिक्री वितरण गर्न यसरी आउनुहुन्छ। उहाँहरू वर्षाको समयमा आउन सक्नुहुन्न, हिउँदमा पनि नाउ चढेर आउनुहुन्छ। त्यसलाई ध्यान दिँदै सङ्घीय सरकारका विभिन्न निकायहरूसँग त्यस क्षेत्रका प्रतिनिधि सभाका माननीय झपटबहादुर रावल लागिराख्नु भएको छ र मेरो पनि त्यसमा चाहिँ भूमिका छ, प्रदेशका मान्यज्यूको पनि भूमिका छ र हामी त्यसमा लागिरहेका छौँ। मलाई के लाग्छ भन्नुहुन्छ भने ती दुईवटा कामहरू, एक त कर्णाली नदी, त्यसमा कर्णाली पुल, झोलुङ्गे पुल, धार्मिक पर्यटन, यी यावत कुराहरू गराएर अनि पिकनिक स्पोटहरू त्यति मात्र गऱ्यौँ भने चिसापानी लम्कीचुवा नगरपालिका अझ भन्ने हो भने प्रदेश नम्बर सुदूरपश्चिम प्रदेशले स्वागत गरेको एउटा भान हुनेछ। र हामीले एउटा बृहत् पार्क, त्यो पनि फेरि जैविक पार्क, हामीले अनि जङ्गली जुन हरेक कुराहरूको त्यसको प्रतिनिधित्व होस्, जङ्गली जनावरहरूको संरक्षण होस्, अनि त्यसपछि चाहिँ जडीबुटीको संरक्षण होस् र विभिन्न त्यस्तो किसिमको एउटा पार्क बनाउने परिकल्पना गरेका छौँ र त्यसको योपालि डिपिआर हुँदैछ र पोहोर साल 50 लाख बजेट विनियोजन गरेको थिएँ र अहिले 1.5 करोड रुपियाँ हामीले बजेट विनियोजन गरेका छौँ। प्रदेश सरकारले पनि के बजेट विनियोजन गरेको छ, त्यो पार्क बन्छ।
जस्तै यहाँले पार्ककै कुरा गर्नुभयो, एउटा महत्त्व,
र होमस्टेको कुराहरू हामीले थारू कल्चरलाई जोगाउन र त्यहाँ मुक्त कमिया दाजुभाइको होसमा बलचोरमा होमस्टे सञ्चालन गरेका छौँ पोहोर साल। यो वर्ष थप त्यसलाई चाहिँ अगाडि बढाउँछौँ।
जस्तै यहाँले पार्कको कुरा भन्नुभयो, 1.5 करोड लगानी गरेर डिपिआर पनि हुँदैछ, महत्त्वाकांक्षी योजना लम्कीचुवाको भन्नुभयो। जस्तै त्यो पार्कमा जैविक पार्क पनि भन्नुभयो, तर त्यो पार्कभित्र के के हुन्छ र के के योजना छन् त्यो पार्कभित्र हुनका लागि, त्यो क्षेत्रमा पर्यटकीय क्षेत्र बनाउनलाई के के गरिराख्नु भएको छ त्यहाँ?
हामीले हाम्रो पार्क हेर्ने मानिसहरू हरेक कुराहरू जस्तै जङ्गली जनावरहरू, सिंह र हामी गैँडा राख्न सक्दैनौँ, त्यो एउटा त्यो वातावरणीय अनुकूलता त्यसको ठुलो एउटा चाहिँ जोखिम छ। अरू हामी सबै चिजहरू राख्छौँ, त्यसको डिबिआरहरू त्यसमा त्यो थप्छौँ। हामीले पार्कहरू, फुल बगैँचाहरू त्यसको चाहिँ बनाउँछौँ। अनि जडीबुटीहरू त्यो चाहिँ सबै जडीबुटीहरूको चाहिँ सङ्कलन एउटा देखिने ठाउँहरू हामी बनाउँछौँ। र योगा हलहरू अथवा सर्टकटमा हामीले के बुझौँ भने योगा हलहरूदेखि लगेर जातीय सङ्ग्रहालयका कुराहरू त्यसभित्र हामी राख्छौँ र कङ्क्रिटका घरहरू हामी बनाउँदैनौँ, सिमेन्ट सकभर प्रयोग गर्दैनौँ, सरिया हामी प्रयोग गर्दैनौँ। सकभर त्यसबाट हामी जैविकतालाई नै हामीले चाहिँ मोडिफाइड गर्छौँ र थोरै कहीँ गर्नै परे पनि एकदम न्यूनमा सिमेन्ट र सरिया हामी प्रयोग गर्छौँ। त्यसैले त्यसलाई नमुना पार्क हामीले यस कारणले भनेको।
जस्तै अब यहाँले महत्त्वपूर्ण तरिकाले त्यस क्षेत्रमा सुदूरपश्चिम प्रदेशमा प्रवेश गर्नका लागि एउटा स्वागत गर्ने एउटा पर्यटकीय क्षेत्रै बनाउने भन्ने योजना गर्नुभयो। जस्तै तिनीहरूलाई विनियोजन गर्न काम गर्नका लागि त बजेटको अभाव हुन्छ। अहिले फेरि नेपालको अहिले सबै स्थानीय तहमा बजेटको पनि समस्या भइरहेको हुन्छ। यसलाई एकैचोटि कसरी सम्भव हुन्छ? जस्तै यहाँले भन्नुभयो चिसापानी कर्णालीदेखि माथि राजकाँडासम्म दुईवटा पालिका मिलेर केबल कार बनाउने सिर्जना गरिराख्नु भएको छ, एसियाकै लामो झुलुङ्गे पुल बनाउने भनिराख्नु भएको छ, कैलाली बर्दिया जोड्ने लगायतका यी क्षेत्र सबै कुरो गर्दाखेरि आर्थिकको त होला, तर कि सङ्घीयलाई गुहार्नु पर्ला कि प्रदेशलाई गुहार्नु पर्ने होला?
हाम्रो यसमा देवाजी हजुरले जुन राख्नुभयो, हामी केबुल कार प्राइभेट सेक्टरले बनाउनुहुन्छ, त्यो कुरा उहाँहरू लागिराख्नु भएको छ, जग्गा खरिद गरिसक्नुभयो र अगाडि बढ्नुभएको छ। हामीले त्यहाँ एउटा मन्दिर बनाउने हो। त्यो मन्दिर अहिले के छ भन्नुहुन्छ भने चिसापानीमा फुल हेर्न पर्यटकहरू आउनुहुन्छ र उहाँहरूले सोध्नुहुन्छ त्यहाँको स्थानीय मान्छेहरूलाई, पुल बाहेक केही अरू चिज छ यहीँ हेर्न लायकको भनेर सोध्नुहुन्छ, केही छैन। त्यसरी एउटा मन्दिर, धार्मिक मन्दिर, त्यो पनि चाहिँ तपाईँको त्यहाँ फेरि पहिला एउटा राजाको दरबार, ढोडीकट्टे राजाको दरबार थियो, त्यो अहिले पनि केही भङ्गावेशहरू छन्, त्यसलाई संरक्षण हामी गर्छौँ। त्यस्तै मैले जुन बर्दिया र हाम्रो जोड्ने कुरा गरेका छौँ, बर्दिया र हामीसँग जोड्छौँ, त्यो एउटा त्यो जनता र यहाँको जनताको एउटा सम्बन्ध जुन अहिले पनि राम्रो भइरहेको छ, त्यसलाई कायम गर्दै आर्थिक स्रोतसँग जोड्दै र पर्यटकीय ढङ्गले पनि त्यो पुल हेर्न लायकको हुनेछ र त्यसमा चाहिँ सङ्घीय सरकारलाई हामीले गुहारेका छौँ। सङ्घीय मान्यज्यूहरू दौडिराख्नु भएको, लागिराख्नु भएको छ। मैले अर्थमन्त्री कुराहरू छ लगत्तै, त्यसपछि त्यति ठुलो चाहिँ पैसा सङ्घीय सरकारबाट पैसा आउनेछ र साना योजनाहरू हामीले सम्पन्न गर्छौँ, मझौला योजनाहरू प्रदेश सरकारले गर्छ, ठुला योजनाहरू सङ्घीय सरकारले गर्छ, त्यसलाई चाहिँ सङ्घीय सरकारलाई आग्रह गर्छौँ।
जस्तै अब आधारभूत कुरा एउटा भौतिक विकास हुनु भनेकै एउटा नगरपालिका पुरै समृद्ध विकास हुने होइन। मानवीय सूचाङ्क हेर्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगार सबै आवश्यक देखिन्छ। जस्तै शिक्षा, स्वास्थ्य, सामान्य युवाहरूलाई रोजगार, यी भनेका आधारभूत कुरा हुन्। यिनीहरूतिर जस्तै अब अहिले यहाँले भन्नुभयो कुरा गरिरहँदाखेरि अहिले लम्कीचुवा नगरपालिकामा शिक्षा शाखा हेर्ने आरपीको भरमा चलिरहेको छ र स्वास्थ्य पनि त्यही हिसाबको चलिरहेको छ। यसरी कसरी सम्भव हुन्छ? आरपीले जस्तै उनको आफ्नो क्षमता होला, तर शिक्षाको योजना बनाउनलाई त त्यो शाखाको प्रमुख नै चाहिन्छ।
होइन, यस्तो छ, हजुरले राखेको कुरा जायज हो। मलाई के लाग्छ भने आरपी सर आफैमा एउटा डाइनामिक क्षमता भएको व्यक्ति हुनुहुन्छ, उहाँले थाहा हुनुभएको छ। हामीसँग 82वटा स्कुलहरू छन्, त्यसको अनुगमन गरिराख्नु भएको छ, हामी पनि हिँडिरहेका छौँ, हामी सँगै अनुगमन गरिरहेका छौँ र मलाई लाग्छ उहाँ बिहान 7 बजे कार्यालयमा उपस्थित हुनुहुन्छ र साँझ 7 बजे जानुहुन्छ। त्यति 12 घन्टा ड्युटी उहाँले गरिराख्नु भएको छ र खुसी हुनुहुन्छ। उमेर 60 पुग्न लागेको छ, तर पनि उहाँ खुसीका साथ एकदम हाँसी खुसीले अहिलेको जनतालाई सेवा दिने कुरामा लागिराख्नु भएको छ। त्यहाँको स्थानीय मान्छे हुनुहुन्छ र विद्यालयमा केही परिवर्तन हामीले गरेका छौँ। तपाईँ लम्कीचुवा नगरपालिकाका सरकारी विद्यालयहरूमा सफाइ हेर्नुहुन्छ भने सफा छन् अहिले, कुनै कागजको एउटा टुक्रा देख्नुहुन्न, शौचालय एकदम सफाहरू छन्। अनि परिवर्तन हामीले केही न केहीको परिवर्तन हामीले गरेका छौँ। त्यस्तै लम्कीचुवा नगरपालिका स्वास्थ्यको कुराहरू जुन उठाउनु भएको छ, यसै वर्ष हामीले 1500 अस्पताल सञ्चालन गर्दैछौँ, 2टा डाक्टर राख्दैछौँ, त्यसपछि चाहिँ अनि इक्विपमेन्टहरू खरिद गर्दैछौँ र 50 शैय्याको अस्पताल बनाउने लक्ष्य लिएका छौँ। आज मात्रै हामीले बजेट विनियोजन गरेका छौँ, 1.5 करोड अस्पतालको लागि भनेर बजेट विनियोजन गरेका छौँ। त्यसले स्वास्थ्य क्षेत्रमा दसैँवटा वडाहरूमा हामी स्वास्थ्यका आधारभूत जुन कुराहरू हो, खोप केन्द्रहरू भए, त्यसपछि स्वास्थ्य क्लिनिकहरू भए, यी चाहिँ हामीले खोलिसकेका छौँ। दसैँ वडाहरूमा छ। टोल टोलमा जनतालाई चाहिँ स्वास्थ्य अब चाहिँ प्रशिक्षण गराउने किसिमको एउटा वातावरण बनाउँदैछौँ। कृषिमा हामीले एक वडा एक प्राविधिक हामीले विज्ञापन खोलिसकेका छौँ। एउटा वडामा एउटा प्राविधिक हुन्छ, अब एउटा ओभरसेयर हुन्छ। त्यसरी चाहिँ हामी अगाडि बढेका छौँ भौतिक संरचनामा। रोजगारीको कुराहरू गर्नुहुन्छ भने अहिले हामीले हाम्रो नगरपालिकामा बाख्राको हब लम्कीचुवा नगरपालिका बनाउने भन्ने लक्ष्य लिएका छौँ। त्यसको लागि प्राइभेट सेक्टरका साथीभाइहरूलाई मुभ गरिरहेका छौँ, उहाँहरूलाई अनुदान दिने कुरा गरिरहेका छौँ। अहिले 5 करोड रुपियाँ लगानी गरेर एउटा त्यो चाहिँ बाख्रा फर्म खोल्ने मान्छेहरू लाग्नुभएको छ। त्यसमा पनि जनप्रतिनिधिहरू अझ ऊर्जाको साथ लागिराख्नु भएको छ र त्यसमा बोयर बाख्रा 1000 बाख्रा उत्पादन गर्ने भनेर लक्ष्य लिनुभएको छ र अहिले 2.5-3 करोड रुपियाँ उहाँले लगानी गरेकोमा देखिन्छ। अहिले त्यहाँ कुखुराको हब छ, म चुवा नगरपालिकाभित्र म आफू एउटा कुखुरा व्यवसाय पनि हो, मेरो कुखुराको ह्याचरी छ। हामीले सुरुवात गर्दा मान्छेहरू यही यत्रो पनि चाहिँ कुखुरा पाल्ने लगानी हुन्छ र भन्ने थियो। अहिले 5वटा चाहिँ कैलालीमा चाहिँ आएका छन् यो ह्याचरी उद्योगहरू, त्यसमा 4वटा हाम्रै क्षेत्रमा छन्। यसबाट पनि के हुन्छ भन्दा अब आधुनिक प्रणालीको कृषितर्फ मानिसहरू आकर्षित भएको हामी देखेका छौँ र त्यसलाई प्रोत्साहन गर्ने कामहरू मैले के भनेको छु भने हामीले राख्ने प्राविधिकहरू नगरपालिकाको कार्यालयमा चाहिँ हाजिरी होइन उहाँहरू, अब किसानको घरमा चाहिँ किसानको व्यावसायिक किसानको घरमा उहाँहरू हाजिरी हुनुपर्छ, उहाँहरूको रेकर्ड त्यो चाहिँ किसानको हुन्छ। त्यसरी चाहिँ हामीले गरिरहेका छौँ र हामीले के सुनेका छौँ भने त्यो हाम्रो माटो राम्रो छ, त्यसबाट उत्पादन हुन्छ भन्ने कुरा बुझेका छौँ। माटोलाई चाहिँ हामीले क्यास गर्न खोजिरहेका छौँ।
जस्तै यहाँले भन्नुभयो कृषिका लागि प्राविधिक राख्ने एकवटा एक गर्ने भन्नुभएको छ, तर अहिले पछिल्लो समयमा युवाहरू उच्च शिक्षा हासिल गर्यो, विदेश जाने, अन्य अन्य क्षेत्र जाने, प्रायः त्यति कृषितिर आकर्षित नभइरहेको अवस्था छ। तर त्यो क्षेत्रमा पनि सम्भावना छ, कृषि प्रधान देश हो, यस क्षेत्रमा पनि छ भनेर त्यस क्षेत्रमा आकर्षित गराउनलाई के कस्ता कार्यक्रमहरू छन्?
देवाजी, एकजना बहिनी हुनुहुन्छ त्यहाँ, उहाँहरूको पुरा परिवार कृषिमा लाग्नुभएको छ। 11 धुर जग्गामा टनल बनाएर 33 क्विन्टल 18 किलो टमाटर उहाँले 6 महिनामा फलाउनु भएको छ। त्यसको हिसाब उहाँले सबै राख्नुभएको छ र हामीले हेरेका छौँ। त्यो जडीबुटी उद्योगहरू खुलेको छ र मैले सन्दर्भमा के हो भने अहिले जुन हाम्रो अनि हामीले जग्गाको एउटा राम्रो कृषि उत्पादन गर्ने मानिसलाई जग्गाको भाडा पनि दिने भनेका छौँ। 100 बिघा जग्गाको भाडा हामीले नगरपालिकाले दिने भनेका छौँ। बिउ बिजनहरू दिएका छौँ र जनतामा के देखिरहेको छ भन्नुहुन्छ भने केही न केही गरौँ है भन्ने कुराहरू आइरहेको छ र मलाई विश्वास छ अब हामी आत्मनिर्भर हुन्छौँ। हाम्रो सङ्घको रूपमा सबै जनप्रतिनिधिहरूको जुन भावना छ यसले के देखिन्छ भन्दा आत्मनिर्भर हुने एउटा सम्भावना छ र जनतामा पनि एउटा उत्साह छ। र हामीले कृषिलाई मात्रै परनिर्भर जुन छौँ हामी त्यसलाई रोक्यौँ भने हाम्रो देश के अरे आत्मनिर्भर हुन्छ। र सङ्घीय सरकारलाई पनि अहिले हामी जस्तै विद्युतमा हामी आत्मनिर्भर हुने प्रयासमा गर्दैछौँ। हामीले ग्यास मात्रै विस्थापित गऱ्यौँ भने हाम्रो देशको 70 अरब रुपियाँ चाहिँ बच्दो रहेछ। हामीले खसी र बोका मात्रै हामीले उत्पादन गर्न सक्यौँ भने निर्यातको कुरा त पछि गरौँला, आफूलाई पुग्ने गरी गऱ्यौँ भने ठुलो पैसा चाहिँ बच्दो रहेछ। निजी वन बनाउन मान्छेहरू आतुर छन् लम्कीचुवा नगरपालिका, निजी वनको लागि ठुलो लगानी त्यहाँ भएको छ। त्यसैले एउटा औद्योगिक क्षेत्र तपाईँलाई भनौँ, हाम्रो प्रदेश नम्बर 7 कै औद्योगिक क्षेत्र डोनेदारी क्षेत्रलाई बनाउने भनेर त्यो सबै प्रक्रिया पुरा गरेको छ। क्याबिनेटले निर्णय गर्न बाँकी छ र त्यहाँ 1000 उद्योगहरू खोल्ने लक्ष्य लिएका छौँ। यसरी लम्कीचुवा नगरपालिकाको सिङ्गो एउटा अवसर पनि छ, सँगसँगै चुनौती पनि छ। गरिबीको रेखामुनि सबभन्दा धेरै त्यहीँ त्यो नगरपालिकामा छ। क्रमबद्ध ढङ्गले योजनाबद्ध ढङ्गले त्यसलाई घटाउने कुराहरू छ। आज हाम्रो बादी बस्ती 162 घर छ, तिनीहरू सबैका घरहरू बनाउने कुरा हामीले विभिन्न सङ्घ संस्था व्यक्ति समूहहरूसँग मिलेर गर्दैछौँ र त्यसको जग्गा हस्तान्तरण हुनासाथ ती घरहरू बनाउने लक्ष्य लिएका छौँ। जनता आवास कार्यक्रम गरेका छौँ। अर्को कुरा तपाईँले भनिहालौँ, उज्यालो लम्की, हामी सिङ्गो नगरपालिका अब उज्यालो हुन्छ। हामी राति प्रत्येक पोलमा हामीले बत्ती लाउन सुरु गरिसकेका छौँ। अब जनताले बिजुलीको बिल तिर्ने, नगरपालिकाले लाइट जोड्ने, त्यो चाहिँ अभियान गरेका छौँ। र वार्ड नम्बर 8, वार्ड नम्बर 2, वार्ड नम्बर 4 घोषणा गर्न मात्र बाँकी छ। अरू वडाहरूमा पनि हामी त्यो कामहरू गर्दैछौँ र ठुलो एउटा रिजल्ट आउँदैछ।
जस्तै यहाँले प्रसङ्ग जोड्नुभयो, जस्तै त्यस क्षेत्रमा एउटा अहिले पछिल्लो समय औद्योगिक क्षेत्र डुडीढारीलाई भनेर बढी अहिले चर्चाको विषय बनेको छ। थुप्रो उद्योगीहरूले म यहाँ क्षेत्रमा उद्योग स्थापना गर्छु भनेर आशयपत्र पनि प्रस्तुत गरेका छन् र इच्छुक पनि देखिएका छन्, तर सबै काम भइसक्यो, क्याबिनेट डिसिजन गर्न मात्रै बाँकी छ भन्नुभयो। जस्तै त्यस्ता घोषणा त कैलालीका अरू ठाउँ पनि भए, कञ्चनपुरमा पनि भए, तर त्यो त्यतातिर कति ओ सरकार गम्भीर बनेको छ त्यो?
यसमा सबभन्दा ठुलो कुरा वनको कुरा हो होइन। अहिले नीलगढ विमानस्थलको कुराहरू यस्तो वनकै कारणले जटिलता आएको छ। राष्ट्रिय गौरवको आयोजना, सबको चर्चित योजना र त्यसको दाँजोमा हाम्रो औद्योगिक क्षेत्र उज्यालो नै पर्ने नै भयो। त्यो पनि वन क्षेत्रमा हो, डोमेदारी क्षेत्रमा नै हो। त्यो फाँटहरू छ, त्यहाँ बिरुवाहरू कम मात्रामा छ। हाम्रो आग्रह के छ भने केही न केही ननासिएर त्यसको ध्वंस नभएर नयाँ निर्माण हुँदैन। यो कुरा चाहिँ वैज्ञानिक एउटा कुरा हो र हामीले त्यो क्षेत्र बनाउनु पर्छ भनेर त्यहाँका जनप्रतिनिधिहरू हामी सबै लागेका छौँ। अहिले तपाईँहरूलाई थाहा छ त्यो कर कार्यालय स्थापना भएको छ लम्कीमा र हाम्रो भन्सार, मूल भन्सार हामीले टिकापुर नगरपालिका शक्तिमा स्थापना भएको छ। त्यसले पनि हाम्रो ठुलो एउटा जीवनमा परिवर्तन ल्याउनेछ। म अर्को कुरा तपाईँलाई भनौँ, हामी अहिले लम्की क्षेत्र त्यो सबैभन्दा पहाडी दाजुभाइहरू आएर बसेको ठाउँ हो। के अरे बसाइसराको क्रममा धनगढी पछिको मलाई लाग्छ जनसङ्ख्याको हिसाबले पनि र बसाइसराको हिसाबले पनि दोस्रो नै नगरपालिका हुनुपर्छ। त्यसमा के देखिन्छ भन्नुहुन्छ भने जुन हाम्रो परम्परागत हाट बजार हो, हाट मार्ग हो, त्यसलाई चाहिँ त्यो बन्द गरियो। कसरी बन्द गरियो भन्नुहुन्छ भने जब बाटाहरू खुले, कोहलपुरबाट चाहिँ सुर्खेत हुँदै तपाईँको कर्णाली अञ्चल, अछाम, डोटी, तपाईँको बाजुरा, बझाङ र सुर्खेत, दैलेख जाने सिस्टम त्यताबाट हुनुभयो। अर्को कुरा अत्तरियाबाट हुनुभयो। जुन चिसापानीदेखि चाहिँ तपाईँको हाम्रो जुन कर्णाली राजमार्ग जाने अनि पहाडी राजमार्ग 9वटा जिल्लामा जाने जुन बाटो हो, त्यो बाटो ओझेलमा रह्यो। जो हिजो साँच्चै भन्ने हो भने सुदूरपश्चिमका अत्याधिक मात्राका दाजुभाइहरू कटासे बजार, त्यसपछि चिसापानी बजार र राजापुर बजार हिँड्ने बाटो हो। त्यो बाटो ओझेलमा चाहिँ यो वर्ष पुल कुइनेमा चाहिँ के अरे बजेट विनियोजन भएर सुरुवात गरेको छ, ठेकेदार छनौट भएर चाहिँ काम भएको छ। 1.5 वर्षमा उसले पुल बुझाउँछ र हामीले हाम्रो ध्यान केन्द्रित केमा भएको छ त्यो बाटो बनाउनमा हामी लागेका छौँ। त्यो बाटो यदि मात्र बन्यो भने 9 जिल्लाको हब हुन्छ लम्कीचुवा नगरपालिका। त्यसपछि औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, सबै क्षेत्रको चाहिँ एउटा खुला ठाउँ हुने भएको कारणले गर्दा हामीले त्यो परिकल्पनाका साथ लम्कीलाई अगाडि हिँडालेका छौँ।
जस्तै हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। जस्तै समृद्ध नगरपालिका लम्कीचुवालाई यहाँले नगरपालिका प्रवेश गरिसकेपछि म यस्तो बनाउँछु भन्ने कुन के चिजमा लम्कीचुवा नगरपालिका देशमै चिनिनेछ?
मैले तपाईँलाई प्रष्ट ढङ्गले के भनौँ भने मेरो यही नै प्राथमिकता भनेर म भन्दिनँ। कामबाट मैले काम सुरु गरेको छु। फोहोर मैलामा तपाईँ हेर्नुहोला, लम्कीचुवामा जानुभयो भने डस्टबिनहरू पसलको अगाडि सबैको अगाडि राखेको छु। शिक्षामा एकदम गम्भीर ढङ्गले लागेको छु। त्यस्तै आर्थिक स्रोत उत्पादन हुने क्षेत्रतर्फ हात हालेको छु, पर्यटकीय क्षेत्रतिर हामीले हात हालेका छौँ। र सङ्घ रूपमा अनि त्यो सबभन्दा जोखिम नदी कटान थियो। नदी कटानमा मैले 12 किलोमिटर सङ्घीय सरकारबाट नै पैसा हाल्न सफल भइयो। त्यहाँ 28 करोड रुपियाँको टेन्डर भएर हिजो मात्रै ठेकदार छनौट भए। अब ठेकदार चाहिँ काममा खट्दै हुनुहुन्छ। र यसरी हेर्ने हो भने धेरै ठुलो पैसा चाहिँ हामीले जनताको जनजीविकालाई बदल्नको लागि त्यो चाहिँ खर्च गरेका छौँ।
अन्तिममा काम आम दर्शकलाई के भन्नुहुन्छ माउन्टेन टेलिभिजन राख्नुभएका दर्शकहरूलाई?
म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहन्छु भने हाम्रो देश आफैमा गरिब भएको देश होइन। इतिहासले एक बेला हामी धेरै देशभन्दा धनी थियौँ। सही राजनीतिक नेतृत्व नभएको कारणले गर्दा हाम्रो देश बिग्रेको। अहिले अब हामीले नगरे अरू कसले गर्दैन। हाम्रो पालामा हामीले नै यो देश बदल्ने हो भन्ने कुरा भावना लिएर हामी अगाडि बढेका छौँ। त्यसमा जनताको साथ र समर्थन चाहिने नै छ र विकास भनेको विकासमा हामीले विवाद गर्नु हुँदैन। हामी जुनसुकै विचार जुनसुकै धारणा राखौँला तर विकासको कुरामा सबै एक ठाउँमा उभिनुपर्छ, राष्ट्र बनाउनुपर्छ। अब राष्ट्र बनेन भने हामी कति दिन चौकीदारको एउटा बिल्ला भरेर, बहादुरको बिल्ला भरेर यो देशमा बस्ने हो। र हाम्रो पुर्खाले जति दुःख गरेर यो देश जोगाए, हामी उनका सन्तानहरूले अब हाम्रो देशलाई बदल्न लाग्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
धन्यवाद। दर्शकबिन, आज हामीले सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रबाट हामीले लम्कीचुवा नगरपालिकाका मेयर महादेव बजगाईसँग समग्र लम्कीचुवा नगरपालिकामा उहाँका विकासका योजना र आगामी अब लम्कीचुवा नगरपालिका कस्तो देख्न सकिन्छ यिनै विषयमा कुराकानी गऱ्यौँ र आजको निर्धारित समय पनि हामीसँग सकिएको छ। कार्यक्रममा सहभागी भएर आफ्नो विचार राखिदिनु, व्यस्त समयका बावजुद समय आफ्नो कुरा राखिदिनु भयो। लम्कीचुवा नगरपालिकाका मेयर महादेव बजगाईलाई पनि धन्यवाद दिँदै सुदूरपश्चिम प्रदेशको धनगढी प्रसारण केन्द्रबाट म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।